नमस्कार, म चुल नारायण श्रेष्ठ न्यु डे न्यू भ्लगको साथमा सिनेस भ्लग 41मा धेरै दिनपछि उपस्थित भएको छु। धेरै दिनपछि उपस्थिति हुँदा मलाई अलिक कस्तो कस्तो लागेको छ। कुरा के भने आज 2082 साल चैत्र 30 गते सोमबार, आज एकादशी। आज हाम्रो यात्रा गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 5 हाम्रो यहाँ रहेको गङ्गाजमुना माई दर्शनको सब रहेको छ। अब एकछिनपछि हाम्रो यात्रा गङ्गाजमुना माईतर्फ हुनेछ है। त्यही हो, म हजुरहरूलाई त्यही जानकारी गराउनको निमित्त आएको छु। हेरौँ कस्तो हुनेछ। आजको यात्रा म तपाईँहरूलाई देखाउने नै छु है त। ल गाइज, रेडी पनि भयो। अब एकछिनमा हाम्रो प्रस्थान हुन्छ। ल अब हाम्रो यात्रा सुरु भयो गङ्गाजमुना जाने, होइन दी? ल चढ्नुहोस् चढ्नुहोस्। ल घर कुरेर बस्ने है। ल घर कुरेर बस्ने टोलीहरू यिनीहरू चाहिँ हाम्रो। ल ल ल ल ओके ओके। ल अब हाम्रो यात्रा सुरु।
गङ्गाजमुना जाँदै अब।
टुङ टुङ आइपुग्यो गङ्गाजमुना माईको दर्शन गर्नको निमित्त।
पानी नै लिएर आऊ।
भुत्तलाई अहिले त।
लो गाइज, अब हामी चाहिँ अहिले आइपुगेको अवस्था यहाँ। गणेशाय नमः। के प्रवेशद्वार। अहिले अब हामी मन्दिर जाँदैछौँ। हजुर, यताबाट चाहिँ आउने बाटो, यतातिर चाहिँ जाने बाटो।
यो बेला त बसायो भने त उम्रिने होला।
तल ठुलो मन्दिर छ, लगभग लगभग सम्पन्न हुन लागिसकेको अवस्था हो। फोटो खिच्दै हामी गङ्गाजमुना माईको दर्शन गर्नको निमित्त यो श्रेणी चढ्दैछौँ। आइपुग्यो। हामी आइपुग्यौँ टक्क लाएर। गङ्गाजमुना माई, शिव पार्वती, शिव विष्णु भगवान।
अब गणेशजीको पूजा गर्दै नुहाए पछाडि गणेशजीको पूजा गर्दै शिव भगवानको पुरुष कपडा फेर्ने ठाउँ अहिले यस्तो बनाइदिएछ।
भगवान रक्षा गर्नुहोस्।
तर अहिले त पानी छैन खासै।
कति हतार गरे हो?
ल अब हामी नुहाएपछि फुल अक्षता बनाउँदैछौँ यता। कुमार मानन्दरको तर्फबाट,
यो मेरो भाइको तर्फबाट
कुमार मानन्दर
गङ्गाजमुना मेरो बाबु सन्चो नहुँदाखेरि मैले सम्झेको थिएँ।
चढाव ल चढाउँदैछ। अब मेरो पाला हो।
अङ्कलले मलाई लास्टै हतार गर्नु।
ल त त्यहाँ यता इस, अनि के त? उता उता गणेश तपाईँ के हतार गर्नु त?
मलाई दिनु त। म ढिलो पनि म
के पर्दैन, माथि उभाल्ने हो। मैले पूजा गरिसकेँ नि। ल अब त्यहाँ गणेशको पूजा गर्नु। गणेश त यो पनि गणेश हो के अरे?
के बोलिरहेको छु?
ल गणेशजी हामी आइपुग्यौँ। ल गणेशजी अब
अलि आइदिन।
अनि अघि भर्खरै छर्के होइन र पानी आफै छर्किसक्यो होइन अघि? टोइलेट होइन त्यो कपडा थिएन। अब माथि जानुपर्छ, भ्याइदिउँ न अब सबैलाई पूजा गरेर। हामी त भ्याउने होइन छिटो। ल परमेश्वर, अनि दुई हात त छ नि, एउटा मोबाइल छ होइन। त्यहाँ राख्नु, त्यहाँ राख्नु।
यहीँको लागि राखेर।
भ्याइदिन्छु नि।
विष्णु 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 भगवान्ले रक्षा गर्नुहोस्।
विष्णु खुट्टामा चाहिँ यहाँ पानी हाल्ने होला नि त, टाउका हाल्ने हो। खोइ त पानी छ त कहाँ हाल्ने, सकिन लागेको त।
त्यही एउटा पोइन्ट आउनु।
दुवै त
यसमै छ, यही छ। धुप बत्ती सबै चढाउनु, यो बत्ती पनि बाल्नु नभए
खास त एउटै होइन र त्यो रह्यो भने
होइन।
होला हो।
आइदिए बाबु। ए बाबु त भिडियो गर्दै छ।
तर के भन्छ धेरै खपेको लागि त्यहाँनिर के अरे शिव त्यहाँनिर शिव बनायो है। तपाईँको यिनीहरूलाई पनि टक्क फिन्सिङ दिएर पछाडिबाट चाहिँ फुलाउनु पर्ने। दुईवटा शिव पूजा गर्नुपर्छ।
बोल्ने ठाउँमा राख्नु बाबु।
ल अब लागौँ अब हामी माथि गङ्गाजमुना माई दर्शनार्थ।
ज्ञानी माया आउँछ। एकदम खुसी।
ल आयो आयो पानी आयो यता। हर गङ्गे।
नमः शिवायमा, ओम नमः शिवायमा। गङ्गा जमुना मैले रक्षा गरौँ।
हेलो गाइजहरू,
ओम नमः शिवाय।
तपाईँहरू कहिले आउनु भएको छ यो ठाउँमा? आउनु भएको त छैन होला।
नाके दिदी मजा आउने भएछ।
भगवान् कता हिँडेको?
कता हिँडेको गाइजहरू? ल आइपुग्यो आइपुग्यो।
यिनीहरू त पप्पल लगाइरहेको छ त। पप्पल अब।
जथाभावी फोहोर नगरौँ, फेरि आइपुग्यो।
भगवान् हर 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 हर। ल भगवान् हेर्छ
टक्क यहाँनिर बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ बनाएको त्यहाँ तल।
म भाइको चाहिँ पहिला पूजा गर्छु। ओम नमः शिवाय। भगवान्को प्रसाद हो, खाएको। ल भगवान्।
ल ऊ नरिवल चढाउ।
सक्नुहुन्छ?
दान बक्स चाहिँ कहाँ लगेछ नि?
थियो अहिले नराख्दो रहेछ, छैन त यहाँ।
त्यो पैसा त्यहाँ कोचेको पैसा झिकेर चाहिँ त्यो दान बक्समा हालिदिनु पर्ने।
अँ, त्यहाँ हालिदिनु पायो भने उयो भुरा त्यही उ गर्न हो है।
कहाँनिर छ र दान बक्स?
पहिला त्यहाँ थियो त, छैन त अहिले। उहाँ तल भयो मात्रै त, उता छैन होला।
यहाँनिर एउटा फलामको टक्क दान बक्स बनाउनु पर्ने।
फोटो हालिदिन्छु तपाईँको।
नानीलाई अनि साइडमा राखेर यो भाइको पञ्चमरीहरू चढायो सबै।
आरती गर्नुपर्थ्यो।
म त पञ्चमी चढाएको छैन।
खै पञ्चायत
पञ्चमी यो त के हो?
टिपेर टिप्दैन के भयो? फोनमा त फोनमा बोल्दा त टिपेन त। पचाउने बोतल खै त? केराहरू कसैले चढाएन?
मैले त चढाइदिएँ केरा। खै मम्मी, हजुर अबिर ल्याउनु त।
ल एउटा चाहिँ झरिहाल्ने के हो? हामी सबैले चढाएको त छौँ।
आफैले फुल बोकेर लानु पर्दैन, हाम्रो दिनमा आफ्नो फुल। अब
ए भाइको है।
बाबु लडिन्छ है।
तपाईँहरूको त्यही हो क्या, जम्मै खुट्टामा पऱ्यो। यसैले यसरी चढाए नि हुन्छ, फुलमा चढाए गरे नि हुन्छ पञ्चायतमा।
उता नजाऊ है सानो।
अब उहाँ चामल छ कि छैन?
सबै कुरो छ क्या।
नजाऊ लड्दा।
यहाँ खेर जाने हो कि के थाहा?
यताबाट त्यताबाट फर्किने भने कान्छ।
सानो, अब यताबाट जाने हो, यताबाट आयो, अब यताबाट कहाँ? वहीँ तल होइन, यताबाट भेट्छ। तपाईँले यस्तो तिनजना त यता चाको बङ्गाएर त हामीले पनि चढाउनु पाउँथ्यो। लडिन्छ कि त्यस्तो भिड देखेन। अहिले मम्मीले बोकेर लान्छु।
सुरु गर्नु नै दिदी, सुरु गर्नुहोस्।
धुप छ मुनि छ धुप, हामीले धुपै बाले छैन नि त। सानो नचल्न एकछिन, यहाँ धुपबत्ती बाल्ने।
यो चाहिँ भयो, त्यो भयो। अँ, भाइको चाहिँ भयो।
अब हामी त जाने यतैबाट।
भयो, अब हामी दुईजनाको फेरि गर्नु, दिदीको गरिदिनु, यो भाइको गरिदिनु।
सबिन आइज न, गर। मेरो पाला आउँदैछ। उहाँ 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 पूजा गर्न जाने हेर, त्यहाँ उता मम्मीसँग बस्नु, उता उता।
ल सब थोरै थोरै गर्नुपर्छ भगवान्, किन राम्रो छोरो गर। अनि हामी अङ्कल थोरै उ गर्नु, बाचा मात्रै गर्नु।
गर्ने हो।
मम्मीलाई छोड्न नभए मम्मीलाई छोएर बस्नु।
गङ्गाजमुना माईको
गङ्गाजमुना माईले रक्षा गर्नुहोस् है भगवान्, मेरो भाइलाई लामो आयु दिलाइदियोस्, कुनै सङ्कट बाधा आइ नपरोस् मेरो बाबुलाई, मेरो भाइको घाँटी खसखसाउने सबै विष होस्।
सबै कस्तो
सन्चो नहोस्। भगवान्ले रक्षा गर्नुहोस् है।
हो त्यसरी हो, राइट।
हो ल,
त्यहाँ चढा नि, चढा चढा नि बाबु।
अहिले आउँछ नि त्यसरी खिच्ने फेरि। जिउ गरिसकेपछि राखेर जिउ गर।
ल
अनि ल ल ल ल हामी धेरै खुसी है, हामीलाई दिएको आशीर्वाद हाम्रा सबैजनालाई पाउनेछौँ। तिनीहरूलाई राम्रो
दुईवटा हातले राख्नु सबिन, टक्क लगाएर।
धेरै अनि मिल्ने छैन चेली दाइलाको माझमा भएको उतामा उन
तपाईँको अनुहारै चिन्दैन। आन्टीको
के अब मलाई भगवान् आउनु
ठाउँमा
उतापट्टिबाट राम्रो आउने हो।
नआइरहनु भनेर सुते
हरूको त्यो मण्डल धेरै सफा हुन्छ।
खाने शरीर हो, नखाइकन हिँड्न सकिन्न।
अनि अब दायाँ बायाँ कुन स्थानमा हुने हो भवकारोहरू सबै
यो त यसरी।
अब अरू सबै ठिकै भयो, यिनको चाहिँ किन भएन?
मनको राम्रो अनि राम्रो हुँदै जान्छ।
यसरी दुःख कष्ट कसरी भयो?
अब धेरै दिन बाँकी छैन है, हामी धेरै सफा हुँदै आयो।
हामी चारधारी भाइलाई कुनै पनि शत्रुले उ नगरोस् भने हो, नपेलोस् भने थियो, दुःख कष्ट परेको।
अब पोल्टो फर्किनलाई बाटो पाएका छौँ, तर हामी हिँड्ने बाटोमा भने अब भोकरोमा राख्न पाउने छैन। बरु पल्लोपट्टि खोला दिशामा राख। अनि एकपल्ट
बनाएको त अहिले।
सबै ठिकै छ, अब गर्दै जाने हो नि त।
भए पनि हामी सफा भएर आएका छौँ है। हामी बिच पर्यो पुतनोमा कसैले उठाउन सकेन, भगवान भए पनि शत्रुले नै मिचेको भएर गाह्रो अप्ठ्यारो पर्न गएको हो।
अन्त घरमा चाहिँ भोटतिर किन बसिराखेको छ?
अब धेरै
अनि किन भागेर
किन निस्किएको?
अब यो चाहिँ मसान्तसम्म त्यसले बड कडो जस्तै भएर
निस्केर जाँदैन त अब त्यो?
अब त्यो भैँसेनी छ, रावली छ, अलिकति जम्मै मिल्छ मिल्छ हिँड्ने, त्यस्तो किन बस्यो?
पछि आएको थियो। अब सबै हटी गयो। अब त्यो भकारोहरूको फोहोर मैला हुन्जेल बस्छ।
त्यस्तो केही छैन।
अनि अब वैशाखबाट त्यो भकारो त्यहाँ नभएपछि हामी यही चेलीको मुखबाट बोली आउँछौँ है।
अलिकति उतापट्टि बनाएको
हामी साइली बन्धुको शिरमा अझै बढ्न गाह्रै हुनेछ, किनभने उनले जसको घर पनि लस्स पस्स खाइ आएपछि हामीलाई गाह्रो भयो।
फाल्यो भने बाख्रा बाँड्न त मिल्छ मिल्दैन?
भकारो फाल्यो भने त अझै तिम्रो घरमा लड्ने ढल्ने हुन्छ है।
होइन नि, बाख्रा बाँड्ने भगत चाहिँ यतापट्टि फ्याल्न मिल्छ मिल्दैन?
अब भकारोको फोहोर मैला नगरिदेऊ हामीलाई, त्यही टोइलेटपट्टि नै राख भकारोहरू। एकपल्ट त हामी चोखो मुख राख्न सक्छौँ अनि बल्ल हुन्छ। तिमी उत्तानो परेर सुते बेला कसरी जुरुक्क उठ्छौ ल भन त? मलाई उत्तानो परेर सुतिराखेको छु, म फर्किन सक्दिनँ। कोल्टे फर्क्यौँ त्यस्तो छ, उल्टो फर्क्यौँ त्यस्तो छ, जुरुक्क सोझो उठ्न सक्दिनँ। भगवान् माझमा छ, कसरी उठ्ने? कि छेउको कोठामा भगवान् राख्नु पर्थ्यो होइन, माझमा छु त कसरी आशीर्वाद दिउँ? टिका लगाइदेऊ भगवान् मानेर मात्र त हुन्छ। अब भगवान् जुरुक्क उठेर टुक्रुक्क बस्यो भए पो हुन्थ्यो, उत्तानो परेर बस्यो भगवान्लाई कसरी हुन्छ? शत्रुले नि मिच्ने, मित्रले नि मिच्ने।
दुवै मिल्ने।
हामीले चाँडै नै तिमीलाई आशीर्वाद दिन्छौँ, बाहिर गएर नुनिलो मुख गर्ने पर्यो के गर्ने भन्न भने अलिक कमाइ गरेदेखि हुन्थ्यो। आफ्नो दाजुभाइको घरमा भने बुझ्छन् नराम्रो दिँदैन, माछा मासु पकाए पनि लसुयाको बिहा हुन्।
अघि कस्तो जुम गरी गरी खिच्थेँ मैले।
यहाँ तर त्यही भएर हाँसो लाग्यो मलाई। यहाँमा एक पैसा हान्छ के नाश हुन्छ। नाश हुन्न हुन्न हुन्न।
मम्मी
पूजासुजा गरेर हामी फर्किँदै गर्दाको अवस्था। ल न फोटो सोटो
खिचेको छैन, खिच्न पर्छ नि त फेरि
आफै त्यस्तो त स्मेल पो बनाइदिनु पर्छ।
है।
अब फोटो सोटो खिचिन्न।
फोटो खिच्न पर्छ, सिङ्गल फोटै खिचे छैन त्यो मान्छेहरू त
त्यो मान्छेहरू हामीभन्दा ढिलो आएर नि कहाँ पुग्यो भाइ? त्यो बच्चाको ऊ गर्न आए जस्तो लाग्यो मलाई।
बच्चा
ल
मैले फोटै खिचेँ छैन।
अब
ल
म चाहिँ भात नखाने आज चाहिँ,
ल ल ल
बरु अर्को खाने। आज भात नखाने कि होइन, भात चाहिँ नखानु, एकादशी नै हो नि त। भगवान् रक्षा गरून्। खुट्टा दुखाइसक्यो।
ल उहाँ बस्नु बुढाबुढी, ल
ल हामी दुईजना यहाँ बस्नु। ल जा, ल
उहाँ बस्नु न उहाँ।
कहाँ?
त्यस्तो लपसपमा नि के खिच्नु हो?
ल यहाँ भगवान् रक्षा गरून्।
ल हेर्नुहोस् त दर्शक वृन्द, यो टक्क
त्यो ठाउँ चाहिँ कतिलाई थाहा छैन कि फेरि यो भित्र। म पनि एक्लै आइदिएँ थिएँ यहाँ।
फोटो नि हान्नु है
त्यहाँ माथि चाहिँ हाम्रो मन्दिर टक्क लाएर अब यहाँ त्योबाट टिका लाएर खिच्नु
है।
केटाहरू त बाँदरै रहेछ है।
तिम्रो उतापट्टि बस्नु, यतापट्टि भइसक्यो।
यहाँबाट उहाँ पुगेको कसरी कसरी पुग्यो होला है? कसरी पुगेको कसरी उहाँ
रेडी।
ढुङ्गे लाएर तिनीहरूले त्यहाँ।
अब यो बाटो हुँदै गइन्छ होइन, आउँदा यो बाटो आउनु पर्यो, जाँदाखेरि यो बाटो जानु पर्यो।
जाँदा यो बाटो आज फोटै खिच्न पाएन,
यसरी आज गङ्गाजमुना माईको दर्शन गरेर
फोटै खिच्न पाएन,
चारजनामा 50% फोटो तपाईँको, अरू बाँकी चाहिँ हाम्रो।
ए यो नक्कलीले फोटो खिच्न पाएन भनेर
फोटो खिच्नै पाएन। राम्ररी आएको छु। कहाँ अहिले त खानु नभए खाली पेटमा।
खालि पनि के हुनु रे?
तल भने कहाँ?
नखाने जाने सक्दैन नि, म चाहिँ नखाने।
ए ग्यास्ट्रिक हुन्छ नि त त्यसले।
आइदियो। के छ खबर? केटो आन्टी लभर, केटो आन्टी लभर, आन्टी लभर।
यताबाट यताबाट यस्तोबाट। अब हाम्रो आजलाई यति नै हाम्रो भिजिट, हजुरलाई हाम्रो भ्रमण गङ्गाजमुना
आजलाई यति नै। भोलि युट्युब च्यानलमा हेर्नु होला, 41मा हेर्नुहोला।
CNS blog 41 मा हेर्नु होला भन्दै
हामी अहिलेलाई अब बिदा हुन्छौँ।
आजलाई बिदा हुन्छौँ।
गङ्गाजमुना माईलाई रक्षा गरून् हामीलाई।
टक्क लाएर ट्याक्कै त्यहाँ पसलहरू छ, होटलहरू छन्।
माथिसम्मै आउँछ हजुरहरू इच्छुक हुनेलाई आउनुहोला।
यही हो गङ्गाजमुना मन्दिर परिसर। हस् त, नमस्ते, बाई।